सम्पूर्णमा नमस्कार छ। फेरि पनि हजुरहरू सामु एउटा अर्को नयाँ भिडियो लिएर आएको छु। आज म हजुरहरूलाई बाइनरी सब्ट्र्याक्सनको बारेमा बुझाउन गइरहेको छु। बाइनरी सब्ट्र्याक्सन, यसमा केही रुल्सहरू छ, यसलाई ध्यान दिएर हेर्नुहोला हजुरहरूले। फर्स्टमा छ 0 माइनस 0 भनेको छ। यो भनेको 0बाट 0 घटाउनु भने 0 हुन्छ। 1 छ, 1 माइनस 1 भनेको 0 हुन्छ। 1 माइनस 0 भनेको 1 हुन्छ। 10 माइनस 1 भनेको 9 हुन्छ, तर हामीले 1 लेखिन्छ। फेरि 9 किन भएन सर भन्नुहोला, हजुरलाई थाहा छ साइन्स पढ्ने विद्यार्थीलाई। ल, अब यति गरिसके पछाडि यो त मैले सामान्य रुल्स बताएँ र हजुरलाई केही इक्जाम्पलहरू दियो भने अझ सजिलो हुने होला छ। हजुरहरूलाई म केही इक्जाम्पल दिन्छु, जस्तै 1 1 1 बाट मैले 1 0 1 घटाउँछु, सिम्पल यो जसले पनि गर्न सक्नुहुन्छ। 1 माइनस 1 भनेको 0 भइहाल्यो। 1बाट 0 घटाउँदा 1 हुन्छ, 1 माइनस 1 भनेको 0 हुन्छ है। अब हजुरलाई अर्को सेकेन्ड इक्जाम्पल दिन्छु म। सेकेन्ड इक्जाम्पलमा हजुरहरूलाई अलिकता योभन्दा हल्का हार्ड है, अलिकता कडा खालको, अलिकता गाह्रो खालको भनेर भन्छु म। 1 1 1, ल 111 भएछ यहाँ त, 111 ठिकै छ। 00, ल 00, हजुरलाई म के गर्छु भन्दाखेरि 0 1 1 1 गरिदिन्छु, केही फरक पर्दैन। ल यसमा 0 माइनस 0 भनेको 0 हुने भइहाल्यो। अब हेर्नुहोस् त, यो 0 भनेको स्मल नम्बर छ, यो सानो नम्बरबाट ठुलो नम्बर घट्दैन, त्यो भएर हामीले बरो लिनुपर्ने हुन्छ। जहिले पनि बरो लिनु भनेको यताबाट सापट्टि 1 लिनु भनेको 10 हुन्छ। 10 भनेको के हो? 10 हो नि। 10बाट 1 घटाउँदा 9 हुन्छ, 9 भनेको 1 हो। तर त्यसरी नगरौँ है, त्यसै गर्दा हजुरलाई गाह्रो हुनसक्छ, पछि झन् झन्झट हुनसक्छ। फेरि कुनै केसमा त्यस्तो 8 आउँछ, 9बाट 8 आउँछ, 8बाट 7 आउन सक्छ, हजुर त्यस्तो कन्फ्युज हुनुहुन्छ। सिधा सिम्पल केही गर्नै पर्दैन। जहिले पनि दिमागमा एक के याद गर्नुहोस् भन्दाखेरि यताबाट जहिले पनि बरो लिनु भनेको दुईवटा 1 हो भन्नुहोस्। किन दुईवटा 1 हो भन्दाखेरि के बुझ्नुहोस् भन्दाखेरि, ल हेर्नुहोस् है, यताबाट 1 सापट लिनुभयो भने 10 हुन्छ, 1 0 हुन्छ। 1 0 को त हजुरको डेसिमल भनेको के हो? डेसिमल नम्बर 2 हो नि। 2 भनेको दुईवटा 1 हो भनेर मैले हजुरलाई सजिलो तरिकाले बुझ्नको लागि एउटा बनाएको रुल्स भइहाल्यो। यो रुल्स मिस्टेक हुँदैन, फलो गर्नु होला, ट्याक्कै मिल्छ है त। हजुरले के गर्नुहोस् भन्दाखेरि जहिले पनि यताबाट कुनै कुनै डिजिट छ यहाँ भने 1 छ नि, 1बाट 1 बरो लिनु भने दुईवटा 1 हुन्छ, दुईवटा 1 हुन्छ भन्ने कुरा बुझ्नु होला है। अरू दायाँमा सोच्नै पर्दैन। यो 1बाट 1 काटिदिनुहोस्, एउटा दुईवटा 1 काट्यो, के बच्यो? 1 बच्यो। तर हजुरले यसरी नलेख्नु होला, यहाँ पेन्सिलले गर्नु भने हजुरलाई इरेज गर्न सजिलो हुन्छ पछि है जम्मा। अब के छ, यो 1 थियो उता गइसक्यो, सापट्टि गइसक्यो अथवा बरो लिइसक्यो हामीले, यहाँ 0 छ, 0बाट 1 घट्दैन, फेरि यहाँबाट बरो लिनु पर्यो। यहाँबाट बरो लिनु भनेको के हो? दुईवटा 1 हो। भनेपछि यो 1 र यो 1 त काट्यो, काटेपछि के छ, माथि 1 बच्यो, हो कि होइन? यो 1 फेरि 1 होइन नि, यो 0 भइसकेको थियो उता गएपछि। ल हेर्नुहोस्, अब हजुरको के गर्नुहोस् भन्दाखेरि यहाँ के छ, 1 छ, छैन नि, यहाँ 1 थियो, हामीले यता बरो गइसकेको छ, यहाँ 0 छ, 0बाट 1 घट्दैन, नघट्नुको अर्थ के हो त, हामीलाई बरो चाहियो। यो 1ले यता बरो दिँदा के हुन्छ, दुईवटा 1 हुन्छ। यो 1 र यो 1 गयो, माथिको के बच्यो, 1 बच्यो। यहाँ 1 थियो, उता गइसक्यो, 0 भइसक्यो। यो 1 त उता गइसकेको हुनाले यहाँ 0 थियो नि त है। यसरी गर्ने। अब हजुरहरूलाई यसलाई सजिलो तरिकाले म क्यालकुलेटरमा कसरी युज गर्ने भन्ने कुरा सिकाउँछु है त, एन्सर चेक गर्नु लागि। जस्तै मैले फर्स्टमा हजुरहरूले के गर्नुहोस् क्यालकुलेटरमा भन्दाखेरि पहिला मोड थिच्नुहोस्, मोड थिचिसके पछाडि 4 थिच्नु होला, अनि यसलाई बाइनरीमा लानु होला। केमा गर्नु लाग्यो हजुरले, हेक्जा हो कि बाइनरी हो कि केमा, अक्टल हो केमा गर्नु ल, अहिलेको लागि मैले बाइनरीमा गर्नु लागेको। सो अब हेर्नुहोस् त, हान्नुहोस्, यहाँ चेक गर्नुहोस्। मैले के गर्छु, 1 2 3 111 00 माइनस के गर्छु, 111 111 0 गर्दाखेरि के आउँछ एन्सर मेरो, ए 1110 आयो। मिल्यो कि मिलेन? ट्याक्क मिल्यो नि, हेर्नुहोस् त कति सजिलो। ल यसरी गर्नुपर्ने हुन्छ। अर्को पनि एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई। अब फेरि हजुरहरूले फेरि यो झुक्किनु होला, यो यसलाई कसरी हटाउने भन्ने होला, बा यसलाई कसरी हटाउने, फेरि यसलाई हटाउन लागि सिफ्ट थिच्नु होला, सिफ्ट थिचेपछि माथि 2 थिच्नु होला, आफै हटिहाल्छ। तर बिर्सिन्छ, ध्यान दिनु होला, हजुरले दुईचोटि गर्नुपर्ने हुन्छ यो। ल मैले हटाएँ, फालिदिन्छु म, क्या काम छैन अब यस। अब के गर्नुहोस्, एउटा इक्जाम्पल फेरि दिन्छु अनि हजुरलाई क्लियर हुन्छ है त। 1 0 0 1 0 0 0 1, अलि लामो खालको 1 1 1 0 1 1 1। ल अलि लामो खालको दिन्छु, यो गर्नु भने हजुरले सक्नुहुन्छ। ल 1 माइनस 1 भनेको 0 भइहाल्यो। ल हेर्नुहोस् त, अब बरो लिनुपर्ने, यो 0बाट 1 घट्दैन, त्यसैले बरो लिँदाखेरि पहिला सिधै यहाँ जानु पर्यो। यहाँ छैन, न 1 यहाँ 0 छ, यहाँ पनि 0 छ, सिधै दिन मिल्दैन। 1बाट बरो लिनुहोस्, कहाँ जाने? सिधै यहाँ जान मिल्दैन है। बरो लिएर पहिला यसलाई दिनुपर्ने हुन्छ। दुईवटा 1 भयो, बरो लिने भनेको दुईवटा 1 बुझ्नु होला। दुईवटा 1 भयो, यसले एउटा 1 चाहिँ यसलाई दिन्छ, फेरि दुईवटा 1 भयो बरो दिँदाखेरि। फेरि यहाँ भएको एउटा 1 यसले के दिन्छ? यसलाई दिन्छ, दुईवटा हुन्छ। भनेपछि यो 1 र यो 1 काटियो भने एउटा 1 बच्यो यहाँ। ओके, अब हजुरको एउटा 1 थियो, उता गइसक्यो, यहाँ एउटा 1 मात्रै बचेको छ। यो 1 र यो 1 पनि कट्टा भयो, 1 0 भयो नि है। हेर्नुहोस् त फेरि यहाँ यो एउटा उता गइसकेको छ, एउटा 1 बचेको छ, 1 माइनस 0 भनेको 1 हुन्छ, राइट। ल अब के गर्नुहोस्, यहाँ 1 थियो, उता गइसकेको छ, सापतिको दिइसकेको छौँ हामीले भनेपछि यहाँ 0 छ, 0बाट 1 घट्दैन, फेरि यताबाट लिनु पर्यो। यहाँबाट लिने हो होइन नि, यहाँबाट लिने हो। अब गाह्रो छैन है, सजिलो छ। अब सिधै यहाँबाट लिनु पाइएन, यहाँबाट लिनु पाइएन, किन यहाँ 0 छ त के सापट लिनु त होइन, सिधै यहाँ आउने। यहाँबाट बरो लिनु भनेको यहाँ दुईवटा 1 भयो, फेरि यसले एउटा 1 यसलाई दिन्छ, दुईवटा 1 भयो, यसले एउटा 1 चाहिँ यता दिँदाखेरि के हुन्छ, दुईवटा 1 हुन्छ। यो 1 र यो 1 काट्यो, माथि के बच्यो, एउटा 1 बच्यो यहाँ। यो त 0 हो नि, अघि उता गइसकेको छ है, त्यही भएर यो 0 भएको थियो नि त। अब हेर्नुहोस्, यो 1 त उता गइसकेको हो, एउटा 1 मात्रै बचेको छ। एउटा 1बाट हजुरको एउटा 1 घटाउँदा के हुन्छ, 1 1 काट्यो नि त 0 हुन्छ नि। फेरि यो 1 उता गइसकेको हो, एउटा 1 यहाँ बचेको छ, 1 माइनस 1 भनेको 0 हुन्छ। यहाँ के छ, 1 थियो उता गइसक्यो, यहाँ 0 छ, 0 भनेको 0, 0 भनेपछि 0 भनेको 0 हो, यो 0को 0 हुन्छ। ल हेर्नु, अब मिलेको मिलेन चेक गर्ने। हेर्नुहोस् फेरि म के गर्छु, यसलाई म के गर्छु थाहा छ हजुरको, म यो केलाई के गर्छु भन्दाखेरि, हजुरको लागि म के गर्छु भन्दाखेरि म थिच्छु, 4 थिचेर फेरि गर्छु है, बाइनरीमा चेक गर्छु एन्सर मिल्छ मिल्दैन भन्ने कुरा। हेर्नुहोस् है, यहाँ के छ, 1 1 2 3 4, हेर्नुहोस् त, ए 1 थिचेँ, के भयो फेरि यो मोड के भयो, यसलाई पनि क्यालकुलेटर के हुन्छ बेला बेला। ल 4 थिच्छु, ल हुँदैन यो क्यालकुलेटर बिग्रिए जस्तो छ। 4 थिचेँ, यसलाई बाइनरीमा लगेँ, 1 1 00 होइन, 1 00 अनि 1 हो यो, 1 हो यो, 0 0 0 0 0 1 माइनस, ल कस्तो क्यालकुलेटर हो यो। ल ठिक छ, तर मिल्छ यो एन्सर है, यो एन्सर मिल्छ। म यो क्यालकुलेटर बिग्रिनाले म यसलाई गरेन, छोडिदिन्छु, तर त्यही हो तरिका यो। अब ठिकै छ, हजुरहरूलाई त्यो मैले बाइनरी सब्ट्र्याक्सन गरिसकेँ। अब हजुरहरूलाई म अर्को सिकाउँछु म आज फेरि, त्यो सके पछाडि म हजुरलाई मल्टिप्लिकेसन सिकाउँछु। यो हेर्नु होला नम्बर 3 मा बाइनरी मल्टिप्लिकेसन कसरी गर्ने त हेर्नुहोस् है। यसमा केही रुल्सहरू छ, यसमा ध्यान दिनु होला हजुरहरूले। 0 इन्टु 0 भनेको 0 हुन्छ, 0 इन्टु 1 भनेको 0 हुन्छ, 1 इन्टु 0 भनेको 0 हुन्छ, 1 इन्टु 1 भनेको 1 हुन्छ। यो कुरा थाहा छ हजुरहरूलाई। ल एउटा इक्जाम्पल हेरौँ, 1 0 1 सपोज 1 1 गरौँ। ल मल्टिप्लाई गर्नुहोस्, यो 1ले पुरैलाई गर्नु पऱ्यो एकचोटि, फेरि यो 1ले पुरैलाई गर्नुपर्छ मल्टिप्लाई है, स्टेप वाइज जानुपर्ने हुन्छ। 1 इन्टु 1 भनेको 1 हुन्छ, 1 0 1 इन्टु 0 भनेको 0 हुन्छ, सक्यो। 1 इन्टु 1 भनेको 1 हुन्छ, फेरि यसले गर्नु पऱ्यो, 1 इन्टु 1 भनेको 1 हुन्छ, एक स्टेप छोडेर गर्नुपर्ने हुन्छ राइट साइडबाट। 1 0 0 1 इन्टु 1 1 हुन्छ। अब के गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ, प्लस गर्नुपर्ने हो कि होइन। यो 0 राखिदिनुहोस्, सजिलो हुन्छ। 1मा 0 जोडे 0, 1 प्लस 0 गर्दाखेरि के हुन्छ, 1 हुन्छ। 1सँग 0 एड गर्दा 1 हुन्छ, 1मा 0 एड गर्दा 1 हुन्छ, 1को 1 हुन्छ। कति सजिलो, ट्याक्कै मिल्छ। ठिक छ। अब हजुरलाई फेरि म अलिकता योभन्दा अलिकता गाह्रो खालको दिन्छु, ध्यान दिनु होला। 1 1 1 1 1 1 2 3 4 5वटा 1सँग 1 2 3 4। ल हेर्नुहोस् है, हेर्नुहोस्, यो वानले पुरैलाई मल्टिप्लाई गर्नु पऱ्यो। कतिवटा हुन्छ? 1 2 3 4 5, 1 2, सरी 0 लेखेको छु मैले, 1 1 1, 1 2 3 4 5वटा 1 लेखेँ है। यसले यसलाई गरेको, यसले यसलाई गरेको, यसले पुरै वान बाई स्टेप वाइज गर्दै गएको। फेरि यसको पालो, यसले पुरैलाई गर्नु पऱ्यो, 1 इन्टु 1, एक स्टेप छोडेर गर्नुपर्ने हुन्छ है। यसले यसलाई गर्नु पऱ्यो फेरि 1 into 1 1 1 1 2 3 4 5वटा 1 लेख्नुपर्ने हुन्छ। फेरि यसको पालो भनेपछि एक स्टेप यहाँ छोड्नु पऱ्यो, फेरि 1 2 3 4 5। फेरि कसको पालो? यसको पालो, लास्ट यसको छ नि, एक स्टेप छोड्नु पऱ्यो यहाँ पनि फेरि 1 2 3 4 5। यसरी यहाँ आएमा, यसरी आउँदाखेरि के हुन्छ? हजुरलाई सजिलो गर्नलाई मैले यसमा 0 थपिदिने, यसमा पनि 0 0 थपिदिनुहोस्, यसमा पनि 0, यसमा पनि 0 0 थप्नु पनि सजिलो हुन्छ है त। यहाँ प्लस गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, वानको वानसँग 0 जोड्दा वानै हुन्छ, एड गर्दा वानै हुन्छ। दुईवटा वान, 1 इन्टु 1 भनेको कति हुन्छ? 10 हुन्छ नि। 1 प्लस 1 भने 10 हुन्छ, 10को 0 हुन्छ, क्यारी ओभर 1 हुन्छ, यहाँ आउँछ, हो कि होइन? अब हेर्नुहोस् त, हजुरलाई गाह्रो हुन्छ यो 1 प्लस 1 2 3 4वटा 1 जोड्दा कति हुन्छ सर भनेर नभन्नु होला। हजुरले के गर्नु, कस्तो सजिलो तरिकाले बुझाइदिन्छु म। हजुरले के गर्नुहोस् भन्दाखेरि 1 2 3 4वटा 1 छ, पहिला दुईवटा वानलाई जोडिदिनुहोस्। ल हेर्नुहोस्, सजिलो तरिकाले सिकाउँछु म। दुईवटा वानलाई जोड्नु भने 10 हुन्छ। त्यस पछाडि यसको पालो आयो नि, यसरी यसको पालो, त्यसमा 1 जोडिदिनुहोस्, कति हुन्छ? 11, वानको वानै हुन्छ, वानको वानै भयो। फेरि योसँग जोडिदिनुहोस्, पालो यसको पालो आयो, फेरि यसैमा 1 जोडिदिनुहोस्। सजिलो, कति सजिलो, 1 इन्टु 1 भनेको 10 हुन्छ, 1 इन्टु 1 10 हुन्छ, 10को 0 carry over 1, 1 plus 1 भनेको 10 हुन्छ, 100 हुँदो रहेछ कि नै, प्लस 0 जोडिदिनुहोस्, यो भनेको 100 हो। ल हेर्नुहोस्, अब के गर्नुहोस्, यो 100 छ नि, 100को 0 हुन्छ, 100को 0 हुन्छ, यहाँ यो 10 बच्यो, 10 क्यारी ओभर आयो। अब हेर्नुहोस्, 10सँग फेरि यो वानलाई जोडिदिनुहोस्, यसको पालो 10सँग यो 1 जोडिदिनुहोस् त, 10सँग यो 1 जोड्नु भने के हुन्छ, कति हुन्छ? 1 प्लस 0 भनेको 1 हुन्छ, वानको वानै हुन्छ, 11 भयो नि। अब फेरि त्यो वानसँग, त्यो इलेभेनसँग यो 1 जोडिदिनुहोस्, यसको पालो आयो, 1 जोडिदिनुहोस्, 1 प्लस 1 10 हुन्छ, 10को के हुन्छ? 0 हुन्छ, क्यारी ओभर 1 है, 1 प्लस 1 10 हुन्छ, क्यारी ओभर 1 हुन्छ, क्यारी ओभर 1 आयो भने के हुन्छ? 1 प्लस 1 10 हुन्छ, 10 हुन्छ नि होइन। ल फेरि हजुरको यसको पालो आयो, यसको पालो, यो वानसँग यो जोड्नुहोस्, वानको 0 प्लस 1 भनेको वानै हुन्छ, 0को 0 वानको 1। फेरि यसको पालो यो 1 जोड्ने, यसमै जोड्ने है, सजिलो हुन्छ हजुरलाई। अब 1 जोड्नुहोस् लास्टमा, 1 प्लस 1 भनेको 10 हुन्छ, 10को 0 carry over 1, 0 plus 1 भनेको 1 हुन्छ, वानको 1। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, यो 110को के लेख्न पाइयो हामीले? 0 लेख्न पाइयो। यहाँ हामीसँग के बच्यो? 11 बच्यो। अब फेरि यो 11सँग कति जोड्नु पऱ्यो हामीले? यो वानलाई जोड्नु पऱ्यो। हेर्नुहोस् फेरि 11सँग के जोड्नु पऱ्यो? यो 1 जोड्छु मैले, यो के हुन्छ? 1 प्लस 1 भनेको 10 हुन्छ, 10को 0 carry over 1, 1 plus 1 भनेको 10 हुन्छ। फेरि यसको पालो, त्यहीसँग 1 जोड्नुहोस्, 1 जोड्नुहोस् त कति हुन्छ? वानको 1 प्लस 0 भनेको 1, 0को 0 1। फेरि यसको पालो, यो 1 जोड्नुहोस्, यसैमा 1 जोड्नुहोस्, 1 प्लस 1 भनेको चाहिँ कति हुन्छ? 10 हुन्छ नि, 10को 2 हुन्छ तर 10 हुन्छ नि होइन, बाइनरीमा 10 हुन्छ, 10को 0 carry over 1, 1 plus 0 भनेको 1 हुन्छ, यो वानको वानै हुन्छ। अब लास्ट एउटा 1 जोडिदिनुहोस्, भइहाल्यो, यो 1 जोडिदिनुहोस्, वानको वानै हुन्छ, 1 प्लस 0 भनेको 1 हुन्छ, वानको वानै वानको वानै हुन्छ। ल हेर्नुहोस् त, अब यसको 111को 1 हुन्छ, हामीसँग के बच्यो? क्यारी ओभर 1 छ, त्यो वानसँग यो 1 जोड्ने, फेरि के आयो अरे? यो 11सँग यो 1 जोड्ने हो, यो 1 जोड्ने कति हुन्छ? ल हेर्नुहोस् है, 1 प्लस 1 भनेको 10 हुन्छ, 10को 0 carry over 1, 1 plus 1 10 भयो। अब पालो के आयो? यसको आयो, यससँग यो 1 जोडिदिनुहोस्, फेरि यसैमा 1 जोडिदिनुहोस्, 1 प्लस 0 भनेको 1 हो, 0को 0 1को 1। अब के पालो आयो? यसको पालो आयो 1, फेरि यसैमा 1 जोडिदिनुहोस्। ल हेर्नुहोस् है, 1 प्लस 1 भनेको 10 हुन्छ, 10को 0 carry over 1, 1 plus 0 भनेको 1 हुन्छ, यो वानको 1 हो कि होइन? 110 आयो, 110को 0 हुन्छ, क्यारी ओभर कति छ? 11 नै छ फेरि पनि हो। त्यो 11सँग फेरि यो लास्ट यो 1 जोडिदिनुहोस्, कति हुन्छ? 1 जोडिदिनुहोस्, प्लस 1 प्लस 1 भनेको कति हुन्छ?
1 प्लस 1 भनेको 10, 10को 0, carry over 1, 1 plus 1 कति हुन्छ 10। फेरि यो 10सँग फेरि लास्ट एउटा यो 1 जोड्नुहोस्, 0 प्लस 1 1, 0को 0, 1को 1, सक्यो। त्यसको 101को 1 हुन्छ, हामीसँग क्यारी ओभर 10 बच्छ, 10लाई यहाँ जोडिन्छ, 10 यहाँ आउँछ, 10सँग 1 जोडिदिनुहोस्। हेर्नुहोस् त 10 प्लस 1 सजिलो गर्नुलाई 1को 1 प्लस 0 भनेको 1 हुन्छ, 1को 1, यो भनेको 1 1। ल यसरी हजुरहरूले यसलाई यसरी गर्नु होला है। यसरी गर्नुभयो भने हजुरहरूले जस्तो पनि गर्न सक्नुहुन्छ। यसलाई हामीले यसरी गर्ने हो। म हजुरलाई एकचोटि यो क्यालकुलेटर राम्रो चल्छ कि नै हेर्छु है त, म चेक गरेर देखाउँछु, मिल्छ नै एन्सर। फेरि 4 गर्छु यसलाई बाइनरीमा, अघि त चलेको थिएन, ल चल्यो चल्यो। 1 2 3 4 5वटा 1 रहेछ है, 1 2 3 4 5वटा 1सँग मल्टिप्लाई गर्ने अरे कतिवटा 1, 4वटा 1, 1 2 3 4वटा ट्याक्कै मिल्नुपर्छ। मिल्छ कि मिल्दैन हेर्नुहोस् है। 3वटा 1 छ, 3वटा 1 आयो, त्यस पछाडि के छ 0 छ, 0 पछाडि के आयो 1 आयो, 0 0 1 आयो कि आएन? हो ट्याक्कै मिल्यो। हेर्नुहोस् त, यो हेर्नुहोस् है, मेरो एन्सर मैले गरेकोसँग एन्सर मिल्यो कि मिलेन हेर्नुहोस् त, टल्क्यो। अलि म देखाइन्छु राम्रोसँग, हेर्नुहोस् है, कम्पेरिजन गर्नुहोस् त, ट्याक्कै मिल्यो। हो यसरी गर्नुभयो भने हजुर सहिलो हुन्छ है त। यसलाई हटाउनु पर्ने हुन्छ, फेरि यसलाई हटाउनु लागि 4 2 थिच्दै भइहाल्छ। ल हटाइदिएँ मैले, ओके। अब हजुरलाई म लास्ट एउटा क्वेसन गराइदिन्छु अनि सकिन्छ, अनि बाँकी हजुरलाई म भोलि गराउँ, नेक्स्ट टाइम गराउँछु। खै त पेपरै खाली छैन त मसँग। एउटा लास्ट क्वेसन गर्छु म। अब हजुरलाई एउटा सजिलो तरिकाले हजुरलाई म फेरि अर्को डिभिजन सिकाउँछु। अब डिभिजनमा सिधै म क्वेसनतिर लाग्छु, ढिला नगरिकन। 1 0 1 1 1 0लाई 11ले गर्नु पऱ्यो भनेपछि अब जहिले पनि हामीले के ध्यान दिनुपर्छ भन्दा जहिले पनि म यो बाइनरी नम्बरमा डिभाइड गर्दाखेरि कि 0 कि 1 टाइम मात्र डिभाइड गर्ने, त्योभन्दा बढी गर्न मिल्दैन। अब हेर्नुहोस् त 11 भनेको ठुलो छ, यो सानो छ 10। अब यसले यसलाई गर्न मिल्दैन, त्यसैले जहिले पनि यो दुइटालाई दुइटा चाहिँ लिएन। त्यसैले 11 भनेको कति छ ठुलो छ, यो 10 भनेको सानो छ। त्यसो भएको हुनाले जहिले पनि हामीले यस्तो भयो भने तिनवटा डिजिट लिने है। अब यो 3वटा डिजिटलाई हामीले 10ले त 11ले जान्छ, 11ले जान्छ, पक्कै पनि जान्छ। कतिचोटि जान्छ 1 चोटि जान्छ, कि 0 कि 1 टाइम हो नि त। सो के गर्छु 1 टाइम भनेपछि 11 1 जा 11 लेख्न पाएँ। घटाउनुहोस् अब 1 माइनस 1 भनेको 0 भइहाल्यो हजुरको। अब यो भनेको 0बाट 1 घट्दैन, बरो लिनु पर्यो। यताबाट बरो लिनु दुईवटा 1 हुन्छ, दुईवटा 1बाट एउटा 1 घटाएपछि एउटा 1 बच्यो यहाँ, यो 1 थियो उता गइसक्यो 0 भइसक्यो यहाँ। अब के हुन्छ यो 1 तल झर्छ आफै, फेरि जान्छ कतिचोटि 1 टाइम जान्छ। 11 1 जा 11 भन्छ, फेरि 1 माइनस 1 भनेको 0 हुन्छ, दुईवटा 1 हुन्छ यहाँ बरो लिँदाखेरि, बरो लिनु दुईवटा 1, दुईवटा 1बाट एउटा 1 घट्यो एउटा 1 बचिहाल्यो यहाँ, यो के त उता गइसकेको छ 0 भयो यहाँ। अब फेरि यो 1 झर्छ यहाँ, हजुरको यो 1 झऱ्यो, यो 1 झर्दाखेरि के हुन्छ फेरि एकचोटि जानु पऱ्यो, भनेपछि के हुन्छ 1 1, 1 माइनस 1 0, दुईवटा बरो लिँदा दुईवटा 1 हुन्छ, दुईवटा 1बाट एउटा 1 घटाए एउटा 1 बच्यो, यो उता गइसकेको छ यहाँ 0 छ, 0 भइहाल्यो। यो 0 झार्नु सिधै। अब यहाँ यो भनेको के हो 0 हो नि, कतिचोटि जान्छ एकचोटि जान्छ यसलाई, भनेको कति 11। ल गर्नुहोस्। अब यसलाई सही तरिका म घटाउँछु, 100बाट 11 घटाउनुहोस्। यो भनेको 0बाट 1 घट्दैन, सापट लिने, यो यहाँ लिने मिल्दैन, यहाँ जाने हो। यहाँबाट सापट लिँदा दुईवटा 1 हुन्छ, दुईवटा 1 छ, यसले एउटा 1 यसलाई दिन्छ, दुईवटा 1 भइहाल्यो, 1 1 गयो, यो 1 बच्यो एउटा। अब यो एउटा 1 दुईवटा 1 छ, यो 1 उता गइसकेको छ, एउटा 1 यहाँ बचेको छ, 1 माइनस 1 भनेको 0 भइहाल्यो, यो 1 उता गइसकेको छ, 0 छ नि त यहाँ त, यो भनेको 1 हो, ठिक छ। अब हेर्नुहोस् हजुरले जहिले पनि इक्जाममा लेख्दाखेरि के गर्नुहोस् भन्दाखेरि क्वेसन भनेको कति छ हाम्रो हजुरको 4वटा 1, 1 2 3 4वटा 1, यो माथिको है क्वेसन भनेको। अब रिमाइन्डर निकाल्नु पर्ने हुन्छ। रिमाइन्डर भनेको कति आउँछ 1 आउँछ। ल यसो गर्नु भने हजुरको ट्याक्क मिल्छ। अब यो त गर्नुभयो, योभन्दा अलिक गाह्रो खालको हजुरलाई सिकाउने कि एउटा हल्का है त, एउटा क्वेसन फेरि एउटा लास्ट गरिदिन्छु अनि म सक्दिन्छु है त, सजिलो छ। 1 0 सरी 11 0 111लाई कतिले गर्ने होला त? 101ले गर्ने। ल हेर्नुहोस्, अब हेर्नुहोस् यसलाई कसरी गर्ने भन्ने कुरा है त। अब हेर्नुहोस् 101ले 110लाई जान्छ नि, पक्कै जान्छ। यो सानो छ, यो 3, यो ठुलो छ, जान्छ कतिचोटि? एकचोटि जान्छ। यो भनेको 101 भनेको 100, 101 1 जा 101 हुन्छ। माइनस गर्नुहोस्, जेरोबाट वान घट्दैन, बरो लिनु पऱ्यो, दुईवटा वान हुन्छ, दुईवटा वानबाट एउटा वान घटाउनु भनेको एउटा वान भइहाल्यो यो। अब यहाँ जेरो छ, उता गइसकेको थियो नि त वान त, अब यहाँ जेरो भयो नि त, जेरो माइनस जेरो भनेको वान जेरै हुन्छ, हो कि होइन? वान माइनस वान भनेको के हो? जेरै भइहाल्यो। अब सिधै के गर्नुहोस्, हजुरको यो वान झार्न मिल्छ, वान झऱ्यो। अब यो इलेभेनलाई जान्छ त? जाँदैन। जाँदैन भने के गर्ने? जेरो टाइम गर्न पनि मिल्छ सिधै हो, यसरी लामो तरिकाले गरे पनि हुन्छ, तर म त्यसरी नगरिकन सजिलो तरिकाले सिकाइदिन्छु सिधै। जस्तै हजुरलाई यो जाँदैन भने यो वान झार्न मिल्छ, तर के गर्ने? यो वान झार्नको लागि हजुरको यो वान झार्नको लागि यहाँ जेरो थपे पनि यो वान झार्न मिल्छ। अब जान्छ, पक्कै जान्छ। कतिचोटि? एकचोटि जान्छ। कति भयो? यो भनेको 101 भयो कि माइनस गर्नुहोस्, वान माइनस वान भनेको जेरो भइहाल्यो, वान माइनस जेरो भनेको वान भइहाल्यो, वान माइनस वान भनेको जेरो भइहाल्यो। यसलाई फेरि यो त आफै झर्छ है, जेरो थप्नु पर्दैन, एकचोटि आफै झर्नुपर्छ। अर्कोचोटि थप्दा, अर्कोचोटि झार्दा चाहिँ जेरो थप्ने हो। वान भयो, जान्छ नि कतिचोटि? वानचोटि नै हो। यो भनेको कति हो? 101 नै हो। यो भनेको कति आयो? One minus one zero, zero one zero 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 भयो। अब हेर्नुहोस्, रिमाइन्डर भनेको जेरो भइहाल्यो। क्वेसन भनेको कति छ? 10111। अब यसलाई हेर्नुहोस्, यो मिल्छ कि मिल्दैन म हजुरलाई चेक गरेर देखाइदिन्छु। एन्सर पनि चेक गर्न मिल्छ है। हजुरले के गर्नुहोस् भन्दाखेरि यसलाई म बाइनरीमा लान्छु, 42 यहाँ बाइनरीमा लानुपर्ने हुन्छ। 101110 डिभाइड 11 गर्दाखेरि कति हुन्छ? 111 आयो नि, मिल्यो नि। क्वेसन निकाल्छ यसले। अब फेरि अर्को गर्छु, कुन चाहिँ यो मिल्छ कि मिल्दैन यो हेर्नु पऱ्यो है। अब हजुरको यो 11, सरी यहाँ अलिकति देखिने गर्ने पऱ्यो, 110111 डिभाइडेड बाई कति? 101, 101 गर्दाखेरि कति हुन्छ? 1011, 1011 आयो कि आएन? ल ट्याक्करीमा क्वेसन यो मिल्यो। हो, यसरी गर्नुलाई त धन्यवाद छ। फेरि हजुरलाई म अर्को नेक्स्ट टाइम म हजुरलाई कन्भर्जनवाला पछि नेक्स्ट भिडियोमा लिएर आउँछु। अहिले चाहिँ यति नै गर्छु, धन्यवाद छ।